अब सुनौ फित्काैली समाचार। भैरव अर्यालको स्मृतिमा लक्ष्मण गामनागे, चुडामणि गौतम र लक्ष्मी गिरी पुरस्कृत। 2081 असोज 19। नेपाल हास्यव्यङ्ग्यका शिखर व्यक्तित्व भैरव अर्यालका नाममा स्थापित तीनवटा पुरस्कार भैरवको स्मृति दिवसका अवसरमा आयोजित विशेष समारोहमा पुरस्कृत स्रष्टाहरूलाई समर्पण गरियो। भैरव पुरस्कार गुठीद्वारा हरेक वर्ष दिइने गरेको भैरव पुरस्कार 2081 हास्यव्यङ्ग्यकार लक्ष्मण गामनागेलाई प्रदान गरियो भने
सिस्नुपानी नेपालका अध्यक्ष समेत हुनुहुन्छ। हामीले देख्न सक्छौँ पेचिलो व्यङ्ग्य गर्ने राजनीतिक व्यक्तित्व भ्रष्टाचार विरुद्ध सिस्नो पानी लगाउँदै एउटा समाजलाई पथ प्रदर्शन गर्नमा महत्त्वपूर्ण भूमिका मैले देखिरहेको छु। सिस्नो पानी नेपालका अरू साथीहरू पनि, हाम्रो माणिक दाईलाई देखिरहेको छु, बीपी कोइराला पनि, रवि त्रिपाठी दाई, त्यसै गरी हरिकला उप्रेती, मैले समस्त होलसेलमा सिस्नो पानी नेपालका सबै साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको अध्यक्षले यो पुरस्कार ग्रहण गर्नुभएको छ श्री लक्ष्मण गामनागेज्यू, धेरै धेरै धन्यवाद। अब हामी कुनै पनि
भैरव वाङ्मय पुरस्कार 2081 भाषाविद तथा कोशकार व्यक्तित्व चुडामणि गौतमलाई प्रदान गरियो।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ वरिष्ठ कोषकार एवं भाषा सेवी श्री चुडामणि गौतमज्यूलाई हामीले 2081 सालको भैरव वाङ्मय पुरस्कार अर्पण गरेका छौँ। उहाँको आगामी दिन अझ क्रियाशील, अझ ऊर्जाशील होस्, यसको लागि पनि हामी शुभकामना व्यक्त गर्दै अब 2081 सालको भैरव पुरस्कार जसले आफूलाई गर्वका साथ
त्यसैगरी लामो समयदेखि हास्यव्यङ्ग्य अभिनय कलामा क्रियाशील कलाकार लक्ष्मी गिरीलाई भैरव प्रतिभा पुरस्कार प्रदान गरिएको छ। भैरव पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ भने भैरव वाङ्मय पुरस्कारको राशि 1,01,111 रुपैयाँ र भैरव प्रतिभा पुरस्कारको राशि 51,111 रुपैयाँ रहेको छ।
महसुस हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद। म दिदीलाई यो नगद ग्रहण गरिदिन अनुरोध गर्दै मङ्गल धुनको लागि पनि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिदी, यहाँ आसन ग्रहण गर्न सक्नुहुन्छ। अब हामी
भैरव पुरस्कार गुठीले भैरव स्मृति भवन जोरपाटीमा आयोजना गरेको समारोहको अध्यक्षता गुठीका अध्यक्ष रोचक घिमिरेले गर्नुभएको थियो। गुठी परिसरमा रहेको भैरव अर्यालको प्रतिमामा माल्यार्पण गरी आरम्भ भएको समारोहमा गुठीका सचिव बसन्त रिजालले गुठीका गतिविधिमाथि प्रकाश पार्दै स्वागत मन्तव्य दिनुभएको थियो।
सचिवको प्रतिवेदन भनेर मैले केही कोर्ने जमर्को गरेको छु। 2046 सालको वर्ष युगले मागेको वर्ष थियो। 2000 भैरव अर्यालले हास्य व्यङ्ग्यमा कलम चलाएको र साहित्य सेवा गरेको बाल्यकालको खाउँ खाउँ र लाउँ लाउँको 15 वर्ष घटाउँदा बाँकी 25 वर्ष नै कर्म गर्न काफी थियो। 2046देखि आज तक उनको देनको उच्च कदर गर्दै पुरस्कार अर्पण समारोहमा उपस्थित भएका छौँ। उहाँका कृतिहरूलाई पढ्न बजारमा पाइएन भन्ने बनाएका छैनौँ। उहाँले पछ्याएको बाटोमा अघि बढ्नेहरूलाई अघि बढाउन कम्मर कसेर लागेका छौँ।
गुठीका उपाध्यक्ष विजय चालिसेले भैरव अर्यालको साहित्यिक योगदानबारे बोल्दै हास्य व्यङ्ग्यमा उनको समग्र योगदानको चर्चा गर्नुभएको थियो।
एक त भैरव अर्याल नामै गरिमामय छ। उहाँको स्मृतिमा, उहाँका सम्झनामा राखिएका पुरस्कारहरू अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। र यसमा आसीन।
यस वर्षको भैरव पुरस्कारद्वारा पुरस्कृत लक्ष्मण गामनागेको हास्यव्यङ्ग्य कर्मबारे समालोचक डाक्टर रामप्रसाद ज्ञवालीले प्रभावपूर्ण मन्तव्य राख्नुभएको थियो।
आज सम्मानित हुने व्यक्तित्व मेरो मित्र पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ, नेपाली साहित्यको एउटा विशिष्ट आजको धरोहर हुनुहुन्छ। नजिकको देउता हेला भन्छन् नेपालीले, अझै बुझ्न बाँकी छ उहाँलाई, धेरै गहिरो हुनुहुन्छ उहाँ। उहाँको औपचारिक नाम तपाईँहरूमध्ये कतिलाई थाहा छ, उहाँ लक्ष्मीप्रसाद भट्टराई हो। उहाँले आफूलाई लक्ष्मण गामनागे भनेर चाहिँ त्यो हामीले त्यसरी चिन्छौँ उहाँलाई।
ज्ञवालीले भन्नुभयो, हास्यव्यङ्ग्य लेखनको दुरूह कार्यमा निर्धक्क र निरन्तर कलम चलाइरहने थोरै मध्येका एक गामनागे भैरव पुरस्कारका प्रभावशील हकदार नै हुनुहुन्छ।
झापाबाट काठमाडौँ पसेर काठमाडौँबाट फेरि विश्वयात्रा, नेपाली साहित्यमा गर्ने व्यक्तिको रूपमा चाहिँ हामीले उहाँलाई सम्झनुपर्ने हुन्छ।
भैरव वाङ्मय पुरस्कार प्राप्त भाषाविद तथा कोषकार चूडामणि गौतमको योगदान र व्यक्तित्व चर्चा गर्दै समालोचक डाक्टर ज्ञाननिष्ठ ज्ञवालीले बोल्नु भएको थियो। 82 वर्षको उमेरमा पनि गौतम भाषाकै काममा जुटिरहनु भएको देख्दा आफूलाई आश्चर्य लागेको कथन थियो ज्ञवालीको।
वास्तवमा उहाँ चाहिँ हामी सबैका गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कुनै बेला ग्रामर पढ्दाखेरि हामीले चाहिँ गाउँमा दूरदराजमा चूडामणि ग्रामर भनेर पढेको मैले अहिले पनि सम्झन्छु। उहाँको त्यो ग्रामर चाहिँ 37 सालदेखि लोकप्रिय भएको रहेछ।
भैरव प्रतिभा पुरस्कारले सम्मानित हास्य कलाकार लक्ष्मी गिरीको कलाकार व्यक्तित्वमाथि प्रकाश पार्दै समीक्षक मेनका पोखरेलले गिरीको लामो अभिनय यात्रालाई संक्षेपमा बताउनु भएको थियो।
अझै भन्नै पर्दा क्रियाशील मात्र नभई त्यस क्षेत्रमा उहाँ समर्पित नै हुनुहुन्छ। यो किन म भन्दैछु भने उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मैले सुनेकी थिएँ कि सास रहेसम्म कलाकारिता क्षेत्रमा लाग्ने इच्छा छ भन्नुभएको थियो। यसरी बाँचुन्जेल यही कलाकारिता क्षेत्रलाई आफ्नो जीवनको बाटो बनाउनु भएको छ उहाँले।
तिनै व्यक्तित्वलाई नगद राशि, पुष्पमाला, सम्मानपत्र र दोसल्ला समर्पण गरेपछि पुरस्कृतहरूको संक्षिप्त मन्तव्य प्रस्तुत भएको थियो। तिनैजनाको मन्तव्यको सार थियो, भैरव जस्तो अजय व्यक्तित्वको नाममा स्थापित पुरस्कारबाट सम्मानित हुन पाउँदा गर्वानुभूति भएको छ।
कविता नामको चिज कोर्ने गर्थेँ र एउटा मेरो तेह्रथुम हो जन्म घर र त्यहाँको एउटा पत्रिकामा मैले नेपालबारे अथवा नेपालको काखमा हाम्रो घर छ भन्ने बारे एउटा कविता लेखेको थिएँ। त्यसपछि 2035 सालमा आभास कविता सङ्ग्रह भन्ने छपाएँ र त्यही 35 सालदेखि मैले आफ्नो जीवनचर्याको लागि अङ्ग्रेजी ग्रामरको लेखन सुरु गरेँ।
भैरव पुरस्कार गुठी छनौट समिति र साक्षी बस्न उपस्थित हुनुभएका सबैप्रति हार्दिक धन्यवाद छ। गुठीको यस समारोहलाई ओज प्रदान गर्न समुपस्थित सबै हास्यव्यङ्ग्य प्रेमीहरूलाई कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्दै रोचक घिमिरेले कार्यक्रम समापन गर्नुभएको थियो।
हामीले पुरस्कृत गर्न पायौँ, उहाँलाई पनि मेरो हार्दिक धन्यवाद छ। अब अरू त मैले के भनौँ र, भैरव पुरस्कार गुठीप्रति सद्भाव राखेर यहाँहरूले जुन स्नेह गर्नुभएको छ, यत्रो उपस्थिति देखाउनु भएको छ, त्यस निम्ति यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूप्रति म आफ्ना यिनै भनाइसहित आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु र यो सभा पनि समाप्त भएको निवेदन गर्दछु। धन्यवाद।
पुरस्कार प्राप्तकर्ताहरूको नाम छनौट गर्न गुठीले साहित्यकार गोपाल बरालको संयोजकत्वमा फित्कौली.कममा सम्पादक तथा हास्यव्यङ्ग्यकार नरनाथ लुइटेल र हरिकला उप्रेती सदस्य रहनुभएको चयन समिति गठन गरेको थियो। सांसद रामेश्वर फुयालले पुरस्कृत व्यक्तित्वहरूलाई बधाई व्यक्त गर्नुभयो।
निम्त आए पनि नआए पनि, म रहे पनि नरहे पनि साहित्य धाम आयो भने कसो होला?
हास्यव्यङ्ग्य स्रष्टाहरू आरसी रिजाल, अनिल पौडेल किर्ते, सविता बराल, दिल्ली प्रसाद मुल्त्युन लगायतले हास्यव्यङ्ग्य सिर्जना प्रस्तुत गर्नुभएको थियो। गुठीका सदस्य तथा पत्रकार निर्मल अर्यालद्वारा सञ्चालित समारोहको घनीभूत सहभागिताबीच 2.75 घण्टा यस कार्यक्रमलाई फित्कौली.कमले आफ्नो युट्युब च्यानल फित्कौलीको वेब पेज र फेसबुक पेजबाट लाइभ प्रसारण गरेको थियो।
फित्कौलीको खित्कौली।